गर्ने कुरा पनि यो विधेयकमा छ। निश्चित अवधिभित्र त्यसलाई सम्पूर्ण रूपले सार्वजनिक शिक्षामा छ। त्यसकारण राम्रो सुधार त यो विधेयक पारित भए सुरु हुन्छ,
सुरुवात गर्छ, सुरुवात गर्छ।
सुरुवात हुन्छ र त्यसले क्रमसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी, तर शिक्षामा सुधार गर्ने कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरू निजीकरणतिर हुनुहुन्छ, सार्वजनिक शिक्षामा सुधारको पक्षमा हुन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो, सरकारले नै राखेको छ।
दही चिउरा पनि खाइयो फेरि।
त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन, यस गरेको छ। त्यसलाई कारण त्यसमा
त्यसको
ग्लोबल आवाज, www.globalawaz.com।
रूपेशजी तपाईँलाई धन्यवाद। फेरि एकचोटि तपाईँसँग बसेर संवाद गर्ने मौका मिल्यो। सबभन्दा पहिला त म अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूले निकै रचनात्मक र मौलिक ढङ्गले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म तपाईँहरूलाई विगतमा राष्ट्रिय सम्मेलनमा प्राप्त गरेको सफलताको निम्ति, तपाईँहरूले सोभियु निर्वाचनमा प्राप्त गरेको सफलताको निम्ति र यहाँसम्म आउँदा यो मौलिक र रचनात्मक कार्यक्रमको सृजनासम्म केन्द्रीय समिति अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सबै पदाधिकारीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आउने दिनमा अझ ठुल्ठुला सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। पहिलो प्रश्नको रूपमा मलाई जे राखियो, जनवादी शिक्षा र वर्तमान सन्दर्भमा समाजवाद उन्मुख शिक्षाको रूपरेखा बारे भनेर सोधिएको छ। म सबभन्दा पहिला त सम्पूर्ण विद्यार्थी साथीहरूलाई के कुरा भन्न चाहन्छु भने, जनवादी शिक्षा भन्दा त्यसको मूल मर्म र त्यसको अन्तर्य भनेको सामन्तवाद र वैदेशिक प्रतिक्रियावाद अर्थात् साम्राज्यवाद विरोधी शिक्षा नीति भनिन्छ, अथवा त्यसलाई अर्को भाषामा भन्ने हो भने एकातिर लोकतन्त्रको पक्षमा र अर्कोतिर राष्ट्रिय स्वाधीनताका पक्षमा शिक्षा नीतिको विकास गर्ने भनेको हो जनवादी शिक्षा नीति भनेको। र हामीले हिजोदेखि लगातार सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध या उनीहरूले अगाडि सारेको शिक्षा नीतिका विरुद्ध सङ्घर्ष गर्दै त्यसलाई लोकतान्त्रिक र राष्ट्रिय स्वाधीनताका पक्षधर शक्तिहरूको निर्माण गर्ने हिसाबले शिक्षा नीतिको विकास गर्न जोड गर्यौं भने अहिले संविधान सभाबाट संविधान निर्माण भइसकेपछि अबको हाम्रोको शिक्षा नीति या हाम्रो राज्य सिँगै नै समाजवाद उन्मुख राज्य हुनेछ भनिएको छ। र समाजवाद उन्मुख राज्य र समाजवाद उन्मुख शिक्षा भनेको के हो भनेर बुझ्दा त्यो मुख्यतः दलाल पुँजीका विरुद्ध, नोकरशाही पुँजीका विरुद्ध र सबै खाले सामाजिक विभेद र विकृतिका विरुद्ध शिक्षा भनेको हो। र त्यहाँ धनी र गरिबका लागि अलग अलग सुविधा, अलग अलग परिस्थिति होइन, सम्पूर्ण जनतालाई समान अवसर शिक्षामा हुनुपर्छ भन्ने पनि समाजवादी शिक्षा नीतिको प्रमुख मान्यता हो। म के पनि भन्न चाहन्छु भने, जसरी तपाईहरूले थाहा पाइराख्नु भएकै छ, हामीले संविधान सभाबाट संविधान घोषणा गर्दै गर्दा शिक्षालाई, स्वास्थ्यलाई र रोजगारीलाई जनताको मौलिक अधिकार भन्यौँ। हामीले तीन खम्बे अर्थनीति अन्तर्गत ती मौलिक अधिकारहरूको परिभाषा गर्यौँ। त्यसको अन्तर्यमा, त्यसको मूल मर्म भनेको शिक्षालाई राज्यले जिम्मेवारी लिनुपर्दछ, निजी शिक्षालाई बिस्तारै नियन्त्रण गर्दै सम्पूर्ण शिक्षा राज्यले सबै नागरिकहरूलाई समान अवसर प्रदान गर्ने गरी सबैलाई समान गुणको शिक्षा दिने गरी नीति निर्माण गर्नुपर्छ भनेको हो।
अब के नेपालको शिक्षा प्रणाली, शिक्षा नीति त्यस अनुरूप अगाडि बढेको छ?
मैले अघि केही सैद्धान्तिक र राजनैतिक कुरा गरेँ र संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई जनताको मौलिक अधिकार भनेर परिभाषित गर्नुको पछाडिको आधार र कारण पनि भने। तर रूपेशजीले भने जस्तै दुर्भाग्य के भने अहिलेसम्म पनि त्यस अनुसार राज्यले शिक्षा नीतिलाई कार्यान्वयन गर्न सकेको छैन। मैले आज यो संवाद कार्यक्रम मार्फत तपाईहरुलाई दुई तीनटा कुरा के जोड गरिएको थियो भन्न चाहन्छु। पहिलो कुरा त उच्च शिक्षामा देखा परेका समस्याहरू समाधान गर्नको निम्ति हाम्रै पार्टीको नेतृत्वमा शिक्षा मन्त्रालयको बेलामा भएको बेलामा उच्च शिक्षा आयोग गठन भएको थियो। नेपालका थुप्रै विज्ञ बुद्धिजीवीहरू समेतको सहभागितामा र त्यो आयोगको प्रतिवेदनले अहिले उच्च शिक्षामा देखिएका विसङ्गति समाधान गर्ने, विदेशमा जानुपर्ने विद्यार्थीहरूलाई त्यो परिस्थितिको अन्त्य गर्ने, देशभित्रै गुणस्तरीय शिक्षा दिने, रोजगारमूलक शिक्षा दिने कुराको प्रत्याभूत गरेको थियो। मैले अहिले व्याख्या लामो गर्न त सम्भव छैन, तर त्यो प्रतिवेदन मभन्दा अघिल्लो सरकारले प्रतिवेदन नै गायब पारेपछि अगाडि बढ्न सकेको थिएन। मैले त्यो प्रतिवेदन खोजेर तेस्रो पटक प्रधानमन्त्री हुँदा त्यसलाई कार्यान्वयनको निम्ति शिक्षा मन्त्रीलाई दिएको थिएँ र त्यो कार्यान्वयन प्रक्रियातिर अगाडि बढ्दै गर्दा सरकार ढलेको छ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। तपाईहरुलाई थाहा छ, धेरै लामो समयदेखि विद्यालय शिक्षा विधेयक लट्केर अट्केर बसेको थियो। त्यसलाई झन्डै 15 महिना मेहनत गरेर त्यो विद्यालय शिक्षा विधेयकलाई त्यहाँभित्र पनि धेरै चलखेलहरू भए। म प्रधानमन्त्री हुँदा हुँदै पनि क्याबिनेटबाट पारित भएको शिक्षा विधेयकलाई सदनसम्म पुग्दा कहीँ न कहीँ बिचमा चलखेल तपाईहरुले देख्नु भएको छ नि, सङ्घीय निजामती ऐनमा जस्तो जालजेल भयो त्यस्तै प्रकृतिको जालजेल भएपछि मैले फेरि फिर्ता ल्याएर फेरि त्यसलाई सच्याएर अनि कर्मचारीहरूलाई राम्रैसँग उनीहरूलाई नसिहत दिएपछि लहर दर्ता गरिएको। यो कुरा पनि म तमाम विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु।
हुन्छ अध्यक्ष, यो सवालमा पनि विद्यार्थी साथीहरूको प्रश्न छ, त्यसमा जाउँला नै। यो विकास पाण्डेले सोध्नु भएको छ नि, जस्तो वर्तमान शिक्षा प्रणाली अझै पनि उपनिवेशवादी ढाँचामा आधारित छ भन्ने आलोचनाका विषयमा तपाईँ तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्वका नाताले के भन्नुहुन्छ?
मैले भनिहालेँ, अहिले हाम्रो संविधानको मर्म अनुसार ऐन बनाउने काम नै पुरा नभएको हुनाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्। त्यसकारण जनयुद्ध, जनआन्दोलन त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। ढिलो छिटो यो औपनिवेशीकरणको अन्त्य गर्ने राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्छ।
तपाईहरूले गरेको सङ्घर्षकै बलमा संविधानमा शिक्षालाई निःशुल्क, विद्यालय तहको शिक्षालाई निःशुल्क बनाइयो, त्यो सकारात्मक पाटो भयो। तर अझै पनि संविधान जारी भएको यतिका वर्ष भइसक्दाखेरि पनि जीवन उपयोगी सिपयुक्त शिक्षा प्रणाली हामीले विकास गर्न सकेनौँ। विद्यार्थीहरूको चासो त्यसैमा छ, किन?
मैले अघि पनि भनिसकेँ, आधारभूत तहलाई अनिवार्य, माध्यमिक तहसम्म निशुल्क र संविधानले मौलिक हक भनेको हुनाले अन्तत सम्पूर्ण शिक्षालाई नै निशुल्क गर्नुपर्छ, राज्यले जिम्मा लिनुपर्छ भन्ने त्यसको मर्म हो।
तर त्यो अहिलेसम्म हुन सकेको छैन। म के आशा गर्छु भने अहिले पनि सदनमा एकातिर विद्यालय शिक्षा विधेयक अन्तिम चरणमा छ, त्यो मार्फत अर्कोतिर उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनतिर जाँदा यो समस्याको आधारभूत रूपमा समाधान हुन्छ भन्ने मेरो विश्वास छ। तर यसको निम्ति पनि हामी सबैले सामूहिक ढङ्गले र निरन्तर आवाज उठाउन जरुरी छ।
तर शिक्षामा त निजीकरण यति धेरै बलशाली भएर आएको छ कि मुख्य मुख्य राजनीतिक दलहरू नै त्यसको पक्ष पोषण गरिरहेका छन्, होइन?
हो।
जस्तो सुभाष गौतमले सोध्नु भएको छ नि, शिक्षा निजीकरणको दलदलमा गइरहेको बेला तपाईँहरूको नेतृत्वले यसको विकल्प किन स्थापित गर्न सकेन?
अब म यसलाई फेरि पनि के भन्न चाहन्छु भने निजीकरणको जो प्रक्रिया छ त्यसलाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने किसिमले नै अहिलेको विद्यालय शिक्षा ऐनमा पनि उच्च शिक्षा आयोगको प्रतिवेदनमा पनि त्यही कुरामा जोड गरिएको छ। अस्तिको दिन मात्रै सदनमा त्यो विद्यालय शिक्षक विधेयक अगाडि बढाउँदै गर्दा हामीले यही प्रश्नमा केन्द्रित भएर त्यसमा गुणात्मक सुधार गर्ने केही प्रावधानहरू राखिएको छ। तपाईँले भने जस्तै ठुला पार्टीहरू यो पक्षमा नदेखिनु, निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नदेखिनु पक्कै पनि हामी सबैको निम्ति विडम्बना नै हो।
तर राज्यले सामुदायिक विद्यालयहरूमा सरकारी भनौँ न सरकारी लगानी भएका शिक्षालयहरूमा जति लगानी गरेको छ त्यसको प्रतिफल हेर्ने हो भने त नगण्य छ। भर्खरै एसईको नतिजा आयो, प्लस टूको नतिजा आयो, यो नतिजाहरूलाई विश्लेषण गरेर हेर्ने हो भने निजी क्षेत्रले लगानी गरेका विद्यालयहरूको नतिजा जस्तो छ त्योभन्दा निकै कम सकारात्मक नतिजा त सामुदायिक विद्यालयको छ। यसमा राज्य कहाँ चुक्यो?
अब फेरि पनि कुरा के हो भने अहिले क्रमशः निजी क्षेत्रका थुप्रै विद्यालयहरूले पनि राम्रो विकास गरेका छन्, ती उदाहरणहरू पनि देखिएका छन्।
छन्।
यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। केही कुराहरू छन्, तपाईँले भनेअनुसार निजी क्षेत्रलाई नियन्त्रण गर्ने, त्यसलाई गुठी मार्फत लैजाने भन्ने कुरा र सार्वजनिक शिक्षालाई सुविधा सम्पन्न बनाउने कुरासँग एउटा शिक्षक कर्मचारीहरूलाई, विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूको वृत्ति विकास, उनीहरूको पेसाको सुरक्षा, उनीहरूको सेवा सुविधा चाहिँ कम्तीमा पनि कर्मचारी तन्त्र सरह मात्रै हुने हो भने पनि विद्यालय शिक्षामा धेरै नै विकास गर्न सकिन्छ भन्ने सोचेर नै अहिलेको विधेयकमा यो कुरालाई अबदेखि टिचरहरू, हेडमास्टरहरू पनि विशिष्ट श्रेणीसम्म जान सक्छन्, उनीहरूले त्यो सुविधा।
सायद शिक्षकहरू मात्रै चिन्तित छैनन् यो विषयमा, विद्यार्थी नै चिन्तित छन्। प्रज्वल देवकोटाले मुस्ताङबाट अध्यापन पेसा गरिबीको पर्याय बन्दैछ, शिक्षकहरूको सम्मान र सुरक्षा कसरी सुनिश्चित गर्ने भनेर विद्यार्थीको चिन्ता छ यहाँ, आफ्नो मात्रै होइन शिक्षकको पनि चिन्ता लिनुभएको छ।
अब शिक्षकको चिन्ताको कुरा मात्रै होइन, विद्यालय शिक्षा विधेयकमा विद्यार्थीको कुरालाई, विद्यार्थीको हितलाई नै सबभन्दा प्राथमिकता दिएर उनीहरूलाई गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने, सामाजिक न्यायको प्रत्याभूत कसरी गर्ने, धनी र गरिब सबैले समान अवसर प्राप्त गर्ने वातावरण कसरी बनाउने भन्ने कुरामा नै विधेयकमा छलफल केन्द्रित भएको म जानकारी गराउन चाहन्छु। रूपेशजीले भने जस्तै अझै पनि ठुला पार्टीहरू शिक्षाको गुणस्तर वृद्धि गर्नेतिर, शिक्षामा मेरिटोक्रेसी लागू गर्नेतिर छैनन्। उनीहरू कहीँ न कहीँ परम्परागत ढङ्गले जाने, निजी क्षेत्रलाई नै प्राथमिकता दिने मानसिकतामा छन्। त्यसमा बहस चलिरहेकै छ, सदनभित्र बहस छ, सदनभित्रका समितिहरूमा बहस छ, राजनीतिक नेतृत्व तहमा बहस छ। म तपाईँ विद्यार्थी साथीहरूलाई पनि यो बहसमा सहभागी हुन र सामाजिक न्यायको प्रत्याभूति गर्ने अनि सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने र विद्यार्थीहरू देश छोड्नुपर्ने बाध्यताको अन्त्यको निम्ति उच्च शिक्षामा सुधार गर्नको निम्ति सामूहिक प्रयासको आवश्यकता छ। म फेरि पनि तपाईहरूलाई अपिल गर्न चाहन्छु, विद्यार्थीका र शिक्षा क्षेत्रका सबै समस्या समाधान गर्छ भनेको होइन मैले, तर राम्रो सुधार गर्छ।
धेरै कुरा गर्छ होइन, केही धेरै
किनकि निजीकरणलाई नियमन गर्ने कुरा पनि यो विधेयकमा छ।
छ
निश्चित अवधिभित्र त्यसलाई सम्पूर्ण रूपले सार्वजनिक शिक्षामा रूपान्तरण गर्ने कार्यदिशा त्यहाँ छ।
छ
त्यसकारण राम्रो सुधार त यो विधेयक पारित भएपछि सुरु हुन्छ,
सुरुवात गर्छ, सुरुवात गर्छ,
सुरुवात हुन्छ र त्यसले क्रमशः अगाडि जाने वातावरण बन्छ।
ठिक छ।
विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिलासुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली कङ्ग्रेसका कारण पनि भएको हो। यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन, कोही भ्रममा नपरौँ। तपाईहरूले सुन्नुभयो, हामी जनताको घर दैलोमा अभियान लिएर जाँदै गर्दा हामीले शिक्षकहरूको पक्षमा, विद्यार्थीहरूको पक्षमा, विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन, त्यही कारणले रोकिएको छ। उहाँहरू ढाँट छल जाल झेल गर्न चाहिँ धेरै सिपालु हुनुहुन्छ, तर शिक्षामा सुधार गर्ने कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरू निजीकरणतिर हुनुहुन्छ, सार्वजनिक शिक्षामा सुधारको पक्षमा हुनुहुन्न। म तपाईँहरूलाई ढाँट छलको बारेमा एउटा कुरा भन्न चाहन्छु। हामीले सडकबाट दबाब दिँदै थियौँ, खबरदारी गर्दै थियौँ, मैले सदनमा पनि बोल्दै थिएँ विद्यालय शिक्षा विधेयकको बारेमा पनि, सङ्घीय निजामती विधेयकको बारेमा पनि। शिक्षकहरू सडकमा थिए। हाम्रो र शिक्षकहरूको सामूहिक दबाब, विद्यार्थीहरूको पनि निरन्तरको आवाजले गर्दा सरकारले असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो।
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ। लामो कुरा भन्नुभन्दा पनि शिक्षामा सुधारको निम्ति खालि विधेयकको मात्रै कुरा होइन, विश्वविद्यालयमा राजनैतिक भागबन्डा गर्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने अत्यन्त गलत परम्परालाई तोडेर मेरिटोक्रेसी मैले नै स्थापित गरेको हो। एउटै कुरा हो, अरू कुरा यो धेरै ठुलो चेन्ज हो त्यो चाहिँ। त्यसकारण त्यहाँ प्रतिस्पर्धाबाट सबभन्दा योग्य जो छ त्यसलाई विश्वविद्यालयको भिसी, रजिस्ट्रार लगायत बनाउँदा मात्रै शिक्षा क्षेत्रमा देखा परेका थुप्रै विसङ्गतिहरू रोक्न सकिन्छ भनेर काम हामीले सुरु गर्यौँ।
हुन्छ,
तर अहिले सरकार फेरियो, फेरि पुरानै ठाउँमा फेरि कर्मचारी भर्ती केन्द्र बनाइएको छ। त्यसकारण यो र यस्तै, किनकि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा प्रगति नहुँदासम्म देशले विकासमा गति लिन
हो, एकदम सही।
सक्दैन। त्यसकारण शिक्षा क्षेत्रमा हामीले जोड गर्दा गर्दै र शिक्षामा सुधारको प्रयास गर्दा गर्दै जसरी हमला ठुला पार्टीहरूले गरेका छन् र फेरि फर्केर पुरानै ठाउँमा गएका छन्, त्यसै भएर त मैले कहिलेकाहीँ भन्ने गर्छु रूपेशजी, एउटा अर्को क्रान्ति चाहिएकै छ नेपालमा, एउटा अर्को क्रान्ति। मैले त्यो सशस्त्र क्रान्ति भनेको होइन, फेरि एउटा सडकबाट एउटा ठुलै क्रान्ति नभएसम्म यिनको दिमागमा छिर्ने देखिएको छैन।
कस्तो क्रान्ति, कस्तो
त्यसकारण म मैले इतिहासमा हेर्छु, शिक्षामा, समाजमा, सामाजिक न्यायमा, विकास निर्माणमा देशलाई गुणात्मक ढङ्गले अगाडि बढाउनको निम्ति परम्पराका केही साङ्लाहरू अझै तोड्न बाँकी रह्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकतामा आए पनि हामीले ब्युरोक्रेसीमा, हामीले जुडिसियरीमा, हामीले ठुला र पुराना भनिएका पार्टीका नेताहरूको दिमागमा क्रान्ति ल्याउन सकेका छैनौँ। त्यसकारण एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन आवश्यक छ यो देशमा। त्यसो भएर मैले बेला बेलामा म फेरि एकचोटि नयाँ आन्दोलनको नेतृत्व गर्छु भनेर जनतामा जानुको तात्पर्य पनि यही हो। रुपे राज्यले यसको जिम्मा लिनुपर्दछ। सबभन्दा पहिला त संविधानले जुन मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि राज्य तयार हुनुपर्छ। राज्य तयार हुँदैन भने त्यसलाई तयार पार्नको लागि सडकबाट, सदनबाट, सबैतिरबाट दबाब दिनुपर्छ। अर्को कुनै विकल्प मैले देखेको
यो चाहिँ ठ्याक्कै कस्तो कुरा भयो भने नेपाली कङ्ग्रेस विपक्षमा हुँदाखेरि पनि ठ्याक्कै यही भाषा बोल्छ, शब्दहरू तलमाथि होलान्। नेकपा एमाले सत्ताभन्दा बाहिर हुँदाखेरि ठ्याक्कै यस्तै भन्छ, सत्तामा हुँदाखेरि उसको अनुहार बेग्लै हुन्छ। माओवादीको पनि करिब करिब त्यस्तै, तपाईँ त 3 पटक अध्यक्ष भइसक्नु भएको, अनि यहाँ त विद्यार्थी साथीहरूले गरेकै प्रश्न हो, यो मेरो प्रश्न होइन। उहाँहरूले के भन्नुहुन्छ भने क्रान्तिको नेतृत्व गर्दै आएको तपाईँ र तपाईँको पार्टी पनि काङ्ग्रेस एमाले भन्दा फरक बन्न सकेन, किन हो अध्यक्षज्यू भन्नुहुन्छ विद्यार्थी साथीहरू।
यो यसरी बुझ्नेहरूको दृष्टि दोष हो।
विद्यार्थीहरूको होइन, उहाँहरूले सोध्नु भएको हो।
विद्यार्थीको भन्दैन, यसरी बुझ्नेहरूको। पख्नुहोस्, म भन्दैछु, यदि कुनै विद्यार्थी साथीले त्यस्तै देख्नु भएको छ भने म भन्छु, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गर्ने र अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र काङ्ग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक निर्वाचनतिर देशलाई लगेर संविधान कार्यान्वयन गर्न नेतृत्व गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने काङ्ग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने काङ्ग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ। म आफै एग्रिकल्चरको विद्यार्थी, कृषिको विद्यार्थी हुनुको नाताले नेपालमा शिक्षा नीति कस्तो हुनु पर्यो भन्दा पहिला त कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिनु पर्यो, हामीले जोड गरिरहेको कुरा। अनि नेपालमा पर्यटन व्यवसायको प्रचुर सम्भावना छ, त्यसलाई प्रवर्धन गर्ने र रोजगारी सृष्टि गर्ने खालको शिक्षा नीति हुन पर्यो। नेपालमा ऊर्जा क्षेत्रमा निकै ठुलो क्रान्ति ल्याउने आधार छ, सम्भावना छ। मलाई गर्व छ, मेरो नेतृत्वको सरकारले यो क्षेत्रमा क्रान्ति ल्याउन पहल मात्रै गरेन, त्यसमा गुणात्मक उपलब्धि पनि हासिल गर्यो। र अहिले हामीले निर्माण गरेको सरकारको नीति कार्यक्रम र बजेटमा म नेतृत्वमा हुँदा तपाईहरुले हेर्नु भएको होला, त्यहाँ नीति कार्यक्रममा पनि जोड दिने केमा? कृषिमा, ऊर्जामा, पर्यटनमा, जडीबुटी प्रशोधनमा र आइटीमा। किनकि अहिलेको युग डिजिटलाइजेसन र ग्लोबलाइजेसनको युग भनिन्छ। डिजिटल प्रविधिको प्रयोग नगरिकन, त्यसलाई प्राथमिकता नदिइकन पनि हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिँदैन, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउन सकिँदैन भनेर नै हामीले नीति कार्यक्रममा मात्रै होइन, बजेटमा पनि त्यो कुरालाई जोड दिएका थियौँ। तपाईहरुलाई थाहा होला, हामीले कहाँ बजेट केन्द्रित गर्ने भन्दा मधेसमा, कर्णालीमा, र सुदूरपश्चिम जो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि छन् नेपालमा, त्यस क्षेत्रमा लगानी बढी गर्नुपर्छ, प्याकेज दिनुपर्छ भनेर बजेट निर्माण गरेको नीति कार्यक्रम बनाएको तपाईँ हामीलाई थाहा छ।
तर त्यसको कार्यान्वयनले
तर त्यसमा सबभन्दा ठुलो बाधा के थियो? भ्रष्टाचार थियो। त्यसमा सबभन्दा ठुलो बाधा के थियो? सामाजिक विभेद थियो। त्यसमा बाधा बिचौलियाहरूको कन्ट्रोलमा अर्थतन्त्र हुने कुरा थियो। हामीले त्यसका विरुद्ध लडाईँ छेडेकै हो। छेडे बापत सरकार छोड्न पर्यो। हामीले त्यहीँबाट भन्यौँ, तिमीहरूले हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, सामाजिक विभेदका विरुद्ध लडाईँ लड्दै गर्दा, आर्थिक विकासको निम्ति र अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउन खोज्दा सरकारबाट हटाउने धृष्टता गरेका छौँ। जनतासँग गएर तिमीहरूलाई हटाउने फेरि एउटा अभियानको कुरा गरेको थिएँ। म अहिले त्यहीँ छु। तपाईँका धेरै प्रश्नको यसैमा उत्तर। मैले भनिहालेँ, कृषिमा प्राथमिकता दिने, उत्पादन उत्पादकत्व वृद्धिसँग सरकारका काम कारबाहीहरू जोड्ने कुराको प्रयास अगाडि बढाउँदै गर्दा म भन्छु, शिक्षा क्षेत्रमा जसरी मैले अघि भने मेरिटोक्रेसी अगाडि बढाउन खोज्दा हटाइएको छ, कृषिमा सुधार र रोजगारीसँग जोड्ने कुरा गर्दा हटाइएको छ। त्यसकारण पनि मेरो कुरा के हो भने हामी लगातार सङ्घर्ष नगरिकन, लगातार आन्दोलन नगरिकन यी कुराहरू जसरी जानुपर्ने गइराखेका छैनन् भन्ने मेरो भनाइ छ। यो प्रश्न सोध्ने विद्यार्थी साथीहरूलाई म इमान्दारिता साथ भन्न चाहन्छु, हामी सबैको सामूहिक प्रयासले मात्रै यी समस्याहरूको समाधान सम्भव छ। अब यो विद्यार्थी, शिक्षक, बुद्धिजीवी, प्राध्यापक सबै यो देशका जिम्मेवार नागरिक हुन्। देशको राजनीतिक स्थिति के कस्तो भइराखेको छ र हाम्रो भविष्य, विद्यार्थीको भविष्य, देशकै भविष्य के हुँदैछ भनेर सोच्ने जिम्मेवारी सचेत र जिम्मेवार नागरिकको जहिले पनि हुन्छ।
हजुर,
विद्यार्थी भोलिको कर्णधार, देश निर्माणको आधार हुनुको नाताले मेरो विचारमा यो प्रश्न सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। देशमा समाजवाद कायम भयो, विभेद रहेन, विकासले गति लियो भने हामीले एक ढङ्गले सोच्न सकिन्छ। तर भ्रष्टाचार व्याप्त छ, कुशासन छ, चारैतिर अराजकता छ भने विद्यार्थीले राजनीतिमा पनि चासो लिनै पर्छ। नल्याउ भने पनि लिन्छन्, नलियो भने झन् बिग्रिन्छ भन्ने मेरो भनाइ छ। अहिले पनि शिक्षक विधेयकमा ट्रेड युनियनको अधिकार शिक्षकलाई दिनुपर्छ भनेका छौँ र राखेका छौँ। ट्रेड युनियनको अधिकारको प्रयोग गर्दा शिक्षकले त्यो हदसम्म उनीहरूले पनि देशको परिस्थितिबारे चासो लिन्छन् नै।
कर्मचारीले
कर्मचारीको पनि हामीले चाहिँ एउटा निश्चित तहसम्म, अधिकृत तहसम्म उनीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने, देशको परिस्थितिबारे आफ्नो कुरा भन्न पाउने अधिकार संविधानले पनि कानुनले पनि दिएको छ। कर्मचारीहरू, शिक्षकहरू आफ्नो प्रोफेसन, आफ्नो पेसामा बाधा नपुग्ने गरी शिक्षकहरूको हक हितको निम्ति या कर्मचारीको हक हितको निम्ति बोल्छन् भने त्यो पाउँछन् भनेको ट्रेड युनियन अधिकारले। तर उनीहरूले शिक्षाको आफ्नो जिम्मेवारी पुरा नगरिकन राजनीति गर भनेको होइन।
संसदको
कर्मचारीहरूले ट्रेड युनियन पाउँछन् भन्नुको तात्पर्य कर्मचारीले आफ्नो जिम्मेवारी छोडेर राजनीति गर भनेको होइन। जिम्मेवारी पुरा गरेर त्यसभित्र रहेर कर्मचारीको हक हितको निम्ति आवाज उठाउन पाउँछन् भनेको हो। मैले पटक पटक उत्तर दिने कुरा एउटै छ, कुरा बुझ्नुभयो, त्यहाँ अर्को नयाँ हुँदैन।
एउटै हो।
हामीले रोजगारी सृष्टि गर्ने शिक्षा नीतिको विकास गर्न पर्यो। हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्ने शिक्षा नीतिको विकास गर्नु पर्यो र हामीले देशभित्रै उच्च शिक्षा हासिल गर्ने, गुणस्तरीय शिक्षा हासिल गर्ने वातावरण बनाउन पर्यो। मलाई लाग्छ राज्यले एकचोटि आँट गर्ने हो भने र जसरी कतिपय देशहरूमा बजेटको 20% सम्म शिक्षामा लगानी गर्ने गरेका छन्,
तपाईँहरूले पनि घोषणापत्रमा लेख्नुभयो त्यो कुरा।
हामीले घोषणापत्रमा लेखेका पनि छौँ।
हामीले त्यो लगानी गर्ने हो भने नेपाली विद्यार्थी विदेशमा जाने होइन। मलाई लाग्छ विदेशका विद्यार्थी नेपाल जस्तो सुन्दर देशमा धेरै विद्यार्थी पढ्न आउने वातावरण बनाउन सकिन्छ भन्ने मेरो विश्वास।
तर प्राविधिक शिक्षा दिने भनेर सञ्चालन भइरहेको सिटिभिटी अन्तर्गतका शिक्षालयहरू बन्द हुने अवस्थामा छन्। कारण हिजो भर्खर कान्तिपुर टेलिभिजनमा प्रसारित एउटा रिपोर्टले के भन्छ भने भर्ना जति हुनुपर्ने हो, सिट जति छ त्यसको 19% मात्रै आवेदन परेको छ। प्राविधिक शिक्षाको पनि यो हालत छ।
यो आम रूपमा राज्यको सुशासन विरोधी, शिक्षामा सुधार गर्ने कमिटमेन्ट, इच्छा शक्तिको कमी र त्यसमा लगानी गर्नको लागि उदार मनको कमीका कारण भएको छ।
तर अर्कोतर्फ हेर्दाखेरि प्लस टूको रिजल्ट हेर्दाखेरि चाहिँ बढेको छ पास पर्सेन्टेज 61.17% हो कि कति, अनि उता एसईको पास पर्सेन्टेज न ग्रेडेड भएका पर्सेन्टेजको पनि सङ्ख्या यसपटक राम्रै भयो भनेर हर्क बढाइ छ।
तपाईँले भने जस्तो हामीले
यसलाई चाहिँ कसरी हेर्ने त? दुईटा त फरक कुरा भयो।
यो दुईटा अलिअलि कन्ट्रोभर्सियल छ, तर पनि जहाँ जति प्रगति भएको छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, जहाँ कमी छन् त्यसलाई सच्याउन बल गर्नुपर्छ। मैले अनेरास्ववियु क्रान्तिकारी नेपालका वामपन्थी र प्रगतिशील विद्यार्थीहरूको प्रतिनिधि सङ्गठनको रूपमा मान्छु र शिक्षामा सुधारको निम्ति पनि विद्यार्थीहरूको हक हितका निम्ति पनि इमान्दारी र निष्ठाका साथ सङ्घर्ष गर्ने सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हो। र यसले पछिल्लो समयमा सम्पूर्ण विश्वविद्यालय क्याम्पसहरूमा र सबैतिर निजी र सार्वजनिक दुवै क्षेत्रमा जुन प्रगति गरेको छ त्यो निकै उत्साहप्रद छ। म अझ ठुल्ठुला सफलताको निम्ति अनेरास्ववियु क्रान्तिकारीलाई हार्दिक शुभकामना भन्न चाहन्छु। पार्टीले नीति बनाउन त पहल लिनै पर्छ, लिइराखिएको पनि छ, तर त्यसको निम्ति आवश्यक पर्ने लगानीको व्यवस्था राज्यले नै गर्नुपर्छ। त्यो पार्टीले लगानीको व्यवस्था गर्ने कुरा होइन। पार्टीले नीति निर्माणमा र त्यो दिशामा राज्यलाई घचघच्याउने र ध्यानाकर्षण गर्नु त गर्नु नै पर्छ, तर जिम्मा राज्यले नै लिनुपर्छ। सबैलाई त पार्टीले सक्ने कुरा हुँदैन, तर एउटा कुरा त्यस्ता विपन्न विद्यार्थीहरू, दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्न पार्टीले पहल गर्न सक्छ, गरी पनि राखेका छ। त्यस्ता विद्यार्थीहरूलाई हाम्रा मित्र राष्ट्रहरूले जो कोटा दिएको हुन्छ नेपाली विद्यार्थीहरूको निम्ति त्यहाँ पठाउन सकिन्छ, पार्टीले पठाइ पनि राखेका छ।
सिफारिसका आधारमा।
सिफारिसको आधारमा सयौं सयौं विद्यार्थीहरू डाक्टर, इन्जिनियर भएर विभिन्न विषयका विज्ञ भएर आइ पनि राखेका छन्। तर आम रूपमा दुर्गम क्षेत्रका विद्यार्थी र विपन्नलाई पार्टीले नै पढाउने व्यवस्था गर्न सकिँदैन र त्यो उचित पनि हुँदैन। जुन परिस्थितिमा सरकारको नेतृत्व गर्यौं र जे काम गर्न खोज्दै गर्दा सरकारबाट हट्नु परेको छ, त्यो परिस्थितिलाई विचार गर्यो भने यी विद्यार्थी साथीहरूलाई सोधेका प्रश्नको उत्तर त्यसैमा भेटिन्छ, त्यसैमा भेटिन्छ। मैले पहिलोचोटि सरकारको नेतृत्व गर्दै गर्दा सबै सुरक्षा निकायमा पनि लोकतान्त्रिक प्रणाली स्थापित गर्नु पर्यो भन्दा सरकार छोड्नु परेको 9 महिनामा, त्यसलाई हेऱ्यो भने दोस्रो पटक चाहिँ गरिएका कामहरू गर्दै गर्दा छोड्नु परेको स्थिति हेऱ्यो भने र अहिलेको स्थिति हेऱ्यो भने मलाई लाग्छ ती विद्यार्थी साथीहरूका प्रश्नको उत्तर सजिलै भेटिन्छ। समग्र राज्यको पुनर्संरचनासँग सम्बन्धित विषय हो। यो कुरा साँचो हो। पाठ्यक्रम देशमा जनयुद्ध र जनआन्दोलनको बलमा समावेशी समानुपातिक चरित्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना त भयो, तर त्यसलाई प्रतिबिम्बित गर्ने गरी पाठ्यक्रम विकास गर्ने कुरामा सम्बन्धित निकायहरूको ध्यान गइराखेका छैन।
त्यसमा मेरो पार्टमा माओवादी केन्द्रको भागमा कति पर्ने हो जिम्मा लिन म तयार छु। तर मैले भने नि, उच्च शिक्षा आयोगको प्रतिवेदन रोक्ने सरकार र त्यसलाई खोजेर ल्याएर लागू गर्नुपर्छ भन्ने एउटै चाहिँ होइन। हामीले शान्ति सम्झौता गर्दा अन्य दलहरूसँग सम्झौता गरिएको छ भन्ने कुरा बिर्सिन हुँदैन। एक एक दुई दुई
त्यो त हो, तर संसदमै पनि तपाईहरूले जनयुद्ध भन्ने शब्द उच्चारण गर्दा अर्को दलले मान्दै मान्दैन, पाठ्यक्रममा कसरी समावेश गर्ने होला?
तर फेरि पनि म के भन्न चाहन्छु भने हाम्रो नेतृत्वको सरकार हुँदा जनयुद्धलाई राष्ट्रिय दिवस घोषणा गर्ने कुरा र बिदा दिने कुरा, जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा र उनीहरूका अब सबैतिर उनीहरूको सम्मानमा पार्क बनाउने, स्मारक बनाउने बाटो खुला गरेको कुरा र ती शहीदहरूको जीवनी पाठ्यक्रममा राख्ने कुराको ढोका त खोलिएको छ नि। यो पक्ष बुझ्न पर्यो र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट पहल बढाउन पर्यो। संविधानमा उल्लेख गरिएको शिक्षा नीति कार्यान्वयन गर्यो भने त्यसको औचित्य सजिलै पुष्टि हुन्छ। किनभने शिक्षा आम नागरिकको पहुँचमा हुन पर्यो, सबैले निशुल्क शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर जे भनिएको छ त्यसलाई कानुनद्वारा व्यवस्थित गरेर कार्यान्वयन गर्यो भने जनवादी शिक्षाको औचित्य त्यसैले प्रमाणित गर्छ। अहिलेको परिस्थितिले गर्दा तपाईहरूलाई केही न केही बाध्यता त आइलागेको छ। यहीँ बसौँ भने जस्तो रोजगारीको पनि स्थिति छैन, पढाइ पनि त्यस अनुकूलको छैन भन्ने तपाईहरूलाई लागेकै छ। तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी सबैको सङ्घर्षको बलमा अहिलेसम्म हामी गणतन्त्रको यो ठाउँसम्म आइपुगेका छौँ। तपाईहरूले देशभित्रै शिक्षामा सुधार गर्ने, रोजगारी सृष्टिको वातावरण बनाउनको निम्ति आफ्नो ठाउँबाट पहल गर्ने, प्राप्त भएको अधिकारको सदुपयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धिको काममा लाग्ने। किन तपाईँहरू जस्तै विद्यार्थीहरूले अहिले देशका विभिन्न भागमा कोही पर्यटनको क्षेत्रमा, कोही होटल व्यवसायको क्षेत्रमा, कोही कृषिको क्षेत्रमा, कोही पशुपालनमा, विभिन्न रूपले कोही जडीबुटी प्रशोधनमा लाग्न सुरु गरिसकेका छन् र त्यसबाट आफैले रोजगारी सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रियाको सुरुवात पनि भइसकेको छ। तपाईहरू वामपन्थी प्रगतिशील विद्यार्थी हुनुको नाताले विदेश जाने हतारो भन्दा देशभित्र नै रचनात्मक र सृजनात्मक ढङ्गले प्राप्त अधिकारको सदुपयोग गरेर काम पनि गर्दै जाने, थप अधिकारको निम्ति सङ्घर्ष पनि गर्ने बाटो अपनाउनु पर्छ। विदेश पलायन समस्याको समाधान होइन। यद्यपि म के मान्छु भने आजको 21औं शताब्दी विज्ञान प्रविधिमा क्रान्ति छ, सूचना प्रविधिमा त अभूतपूर्व क्रान्ति भएकै छ र ग्लोबलाइजेसनले संसारलाई एउटा सानो गाउँ जस्तो, एउटा सानो इकाइ जस्तो बनाइदिएको छ र रोजगारीका सम्भावना जहाँ छन्, जहाँ अलि बढी राम्रो सेवा सुविधा प्राप्त गर्न सकिन्छ त्यहाँ जान खोज्नु अनौठो कुरा चाहिँ होइन। म सबै जानेहरू दोषी त म बिल्कुल भन्दिनँ, तर हामी नेपालीहरूले देशलाई माया गर्ने, जनतालाई माया गर्ने, देशभित्रै विकासको निम्ति मेहनत गर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ, विदेश जाने कुरालाई प्राथमिकतामा चाहिँ राख्न हुँदैन भन्ने सल्लाह म तपाईँहरूलाई दिन। अब मैले अस्ति भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिको बैठकपछि माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुखहरू, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर एउटा निर्णय गरिएको छ र त्यो लागू भइराखेको छ। अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय पार्टीका नेताहरूले सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्ने, निजी क्षेत्रमा नजाने, विदेश नपठाउने भन्ने निर्णय भएको छ र कार्यान्वयन भएको छ।
यो चाहिँ स्थानीय तहका नेता कार्यकर्ता, पदाधिकारी तहका
नेतालाई मलाई भन्नुहुन्छ भने म सबभन्दा ठुलो नेता पार्टीको माओवादीको अध्यक्ष, मेरो कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्।
त्यही मान्दछन्। तपाईँको कुरा गरिन क्या अध्यक्षज्यू, तपाईँको केन्द्रीय कमिटीका नेताहरू होइन, तपाईँको कुरा गरिनँ मैले, केन्द्रीय कमिटीका नेताहरू, स्थायी समितिका नेताहरू, पदाधिकारी तहका नेताहरूलाई यही सल्लाह दिनुहुन्छ?
तपाईँ यो पनि बुझिराख्नुहोला। मेरा छोराछोरीहरू पढ्नेतिर भन्नु नै हुन्छ भने क्रान्तिकालमा तपाईँ राम्रो कुरा त भन्दै दिएर हामीले अहिले पनि हामी पार्टी केन्द्रमा अब सबै नेताहरूले आफ्ना छोराछोरीहरूलाई सार्वजनिक विद्यालयमा या त्यस्ता कलेजमा पढाउने, विदेश नपठाउने बारे हाम्रो छलफल भएर निर्णयतिर हामी गइरहेका छौँ।
आजको समाचारको हेडलाइन चाहिँ यो एउटा पनि बन्न सक्छ।
ल बल्ल बनाइदिनुहोस्, बनाइदिनुहोस्, त्यही बनाउनुहोस् ल।
अधिकांश विद्यार्थी साथीहरूको विदेश पलायन कसरी रोक्ने, प्राविधिक सिप र सिपयुक्त शिक्षा कसरी बनाउने लगायतका प्रश्नहरू छन्। शिक्षाका बारेमा यी लगायतका थुप्रै प्रश्नहरू आएका छन्। कति प्रश्न समेटिए, कति प्रश्न समेटिएनन्। म नसमेटिएका जसको प्रश्नहरू समेटिएन उहाँहरूसँग क्षमा माग्छु। अध्यक्षज्यूलाई यो सरकारलाई अन्तिममा जाँदा जाँदै शिक्षाका विषयमा तपाईँको सुझाव सरकारलाई के, यो सरकारलाई शिक्षा प्रणाली सुधार गर्नका लागि तपाईँको आफ्नो पर्सनल सुझाव के, र सँगसँगै समसामयिक राजनीतिका विषयमा यो जे चलिराखेको छ, तपाईँहरू सत्ता बाहिर हुनुहुन्छ, सदनमा हुनुहुन्छ, सरकारले जस्तो काम गरिरहेको छ, यसका बारेमा युवा पुस्ताले के बुझ्नुपर्छ, यो पनि तपाईँको आफ्नो विचार।
हजुर, पहिलो कुरा त सरकारलाई मेरो धेरै कुरा भन्नु छैन। यो सरकार देश र जनताको निम्ति काम गर्न आइ पनि राखेका छैन। तर पनि तपाईँले भन्नुभयो भने के सरकारलाई शिक्षामा के भन्ने भएर म दुईटा कुरा, सरल कुरा, विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। म यही सुझाव दिन चाहन्छु।
यो व्यवस्था विरुद्ध घरिघरि सडकमा आन्दोलन देखिन्छ।
यो व्यवस्था परिवर्तन गर्न पर्दैन। यो अहिले त्यहाँ दर्ता भएको विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नि पर्दैन। सजिलै सरकारले गर्ने कुरा हो। त्यो अघिल्लो सरकार र मेरो नेतृत्वको सरकारले अगाडि बढाइसकेको कुरा हो, त्यसलाई अन्तिम रूप दियोस्। त्यति गर्यो भने यो सरकारले यो क्षेत्रमा काम गरेको मान्न सकिन्छ।
यो हलमा रहेका बाहेक बाहिर रहेका कतिपयलाई चाहिँ के लाग्दो रहेछ भने तपाईँ पनि सदस्य रहेको राज्य व्यवस्था समितिका सभापतिको राजीनामा माग भइरहेको छ, हुनुपर्ने त त्यही हो, अनि राजीनामा दिँदैनन्, यो नैतिकता भन्ने केही कुरा रहन्छ यिनीहरूलाई किन पालिराख्नु पर्यो भन्छन् क्या उता कसै कसैले।
ठिकै भन्छन्, ठिकै भन्छन्, ठिकै भन्छन्।
हो भनेको सभापतिज्यूले राजीनामा दिनु पर्यो।
मलाई नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ।
प्रतिवेदनमा त यसको नैतिक जिम्मेवारी राज्य व्यवस्था समितिका सदस्य तपाईँहरूले पनि लिनुपर्छ भनेको छ।
नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
Global Awaaz, www.globalawaaz.com।
हो नि त, कसरी लिने त अब त्यो कसरी लिने, लिने कसरी त त्यो जिम्मेवारी?
किनभने संसदले सर्वसम्मतले पारित गरेको छ। त्यसो भएर बरु राज्य व्यवस्था समितिले के गर्यो भने गल्ती भयो, यसलाई सच्चाइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गर्यो नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो।